हाँस्ने गाउने माया लाउने हो है यही बेला, पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ।
के हुने माया गाउने है यही बेला, उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ, टन्याङ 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 टड्याङ हैन।
टडङ टङ।
एउटा सर्ट नयाँ नकिनी भएको छैन, एउटा जुत्ता चाहिँ हाल्नै पर्ने छ। एउटा केटो नपाएर एउटा केटो पायो भने टिका सिका लगाएर 7 रुपियाँ जति पैसा हातमा हालिदिनु पाए,
पछाडि चारवटा जिरो।
गाडी छ भनेर
नाम मात्रै माग्ने त हो नि, सबभन्दा धनी।
लगाइ हेरेरै थाहा पाउनुहुन्छ तपाईँले होइन। यही लुगा कति देखाइसकेँ मिडियामा, अब यो नफाट्ने चाहिँ लाउने हो यसलाई। दर्शकले कमेन्टमै माग्ने बुढोको लुगा फेर भनेर लेख्यो भने समाइदिएपछि झट्ट भयो, त्यही बेला छोडिदियो, उता खुट्टा नि खुस्किसक्यो, खरबारीबाट कति तल पुगेको छु म गुड्दै गुड्दै। त्यस्तो कति यहाँ नै छ, यी यहाँ खतै छ, यहाँ मेरो यहाँनिर छ यी।
कति दिनपछि फर्किनु?
ठ्याक्कै साँच्चै भन्ने हो भने म चाहिँ ल्याङ्ग्वेजको टपर पनि हो। You are so sweet, so beautiful,
So cute, so lovely.
so cute and so genuine journalist. Very nice to meet you, and also you are very beautiful.
Yeah.
Yeah, she's
Yeah. I like the way you said.
not so beautiful.
नमस्कार, फिल्मी बज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। अनु आइसकेको छु। अनुको साथमा दुईजना ह्यान्डसम अनि ब्युटिफुल लेडिज अनि लेडाज हुनुहुन्छ। दुवैजना फिल्मी बजमा स्वागत।
लेडाज एन्ड दसैँमा खसी एन्ड भेडाज।
भेडाको मासु खानु भएको छ?
हजुर, thank you so much.
भेडाको विदेशतिर जाँदा धेरै खाइया छ।
साँच्चीकै?
भेडा ल्याम भनेर बेच्छ नि त।
दाइ, माग्नु दाइले अचेलभरि यति धेरै इङ्ग्लिस बोल्नु।
त्यसको चाहिँ एउटा केबाब भन्ने बेच्छ के। केबाब भनेको चाहिँ कस्तो हुन्छ भने त्यो
केदार त होइन नि।
एकदम राम्रो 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 क्वेसन गर्नुभयो।
केबाब भनेर चाहिँ एउटा यस्तो डन्डी जस्तो हुन्छ, सुइरो जस्तो फलामको, अनि त्यसमा मासुहरू टन्न खाँदेर टुक्रा टुक्रा मासुहरू भेडाको मासु राखेको हुन्छ। अनि त्यो मेसिनले अटोमेटिक घुमाउँछ त्यसलाई, अनि यताबाट पुरा हिट दिएको हुन्छ, अनि बोसो चुहिएर गइरहेको हुन्छ, अनि त्यो चाहिँ सेकुवा जस्तो हुन्छ, अनि त्यो राखेर विभिन्न चिज राखेर चाहिँ त्यसलाई ड्याम कि ड्याम खाने हुन्छ।
दुवैजना दसैँको मुडमा हुनुहुन्छ।
हजुर,
दसैँ लागिसक्यो।
दसैँ बहिनीले भन्नुहुन्छ यसमा।
हामीलाई त दसैँ अब फिल्म सुरु गरेको दिनदेखि नै लागेको हो होइन। अनि अहिले पनि हामी एउटा कस्तो भने सुट थियो हाम्रो, फोटोसुट, त्यहाँबाट आएको हो। दसैँको थिममा फोटोसुट।
माग्नु दाइले दसैँ, म त माग्नु दाइले टिका लाएर दक्षिणा सक्षिणा दिएर दिपिका दिए यति।
अब त्यो दिन पनि आउँदैछ।
मैले दिने भनेको अब त्यो एउटा केटो नपाएर,
के रे
एउटा केटो पायो भने टिका सिका लगाएर 7 रुपियाँ जति पैसा हातमा हालिदिनु पाए।
पछाडि चारवटा जिरो।
माग्नु दाइ त्यत्रो दक्षिणा तपाईँले अहिलेसम्म पाउनु भएको छ त? चारवटा जिरोमा 7 रुपियाँ थपेर
पाएको कतिवटा अक्षर जम्मा टोटल कतिवटा भयो? 7 0 5वटा पाएको छु।
पाँचवटा भयो पाउनु भएको छ? के फिल्ममा होला?
म अगाडि 7 चाहिँ थिएन होइन,
पछाडि 7 थियो।
पछाडि 7 थियो।
दिपिकाजी, अब दसैँ भन्ने बित्तिकै के सम्झिनुहुन्छ? दसैँको के के
दसैँ भन्ने बित्तिकै एउटा सम्झिने भनेको दक्षिणा हो होइन। अनि अर्को कुरा चाहिँ दसैँको आशीर्वाद, त्यही नै हो। त्यही अहिले किन्दिनँ, अब म मच्योर भइसक्यो जस्तो लाग्छ।
नयाँ नाना अझै पनि किन्नुहुन्छ दसैँ? कति भयो, कति वर्ष भयो दसैँको नयाँ लुगा किन्न छोडेको?
दसैँकै लागि भनेर किन्न छोडेको भयो 4-5 वर्ष।
माग्नु दाइ अझै पनि किन्नुहुन्छ होला?
होइन, बुनेले त लुगा किनेकै थाहा छैन, यो सबै कसले दिएको थाहै छैन,
मेरो यसरी बेइज्जत नगर्नु न नेसनल टेलिभिजन।
अनि किनेकै छैन भनेर मिडियामा त्यसो भन्ने हो त।
होइन, दसैँको लागि भनेरै चाहिँ किनिँदैन भनेको नयाँ
दसैँको एउटा ऊ हुन्छ नि त, किनमेल भन्ने हुन्छ।
होइन। हुन्छ, अब दसैँकै लागि भनेर त गरिँदैन नि, अब ठुलो भयो नि त, बुझ्ने भयो। सानो सानो हो कि दसैँको लागि नयाँ नाना भनिन्थ्यो नि त।
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो दर्शकहरूले हेरिरहनु भएको छ, अनि त्यो बेला चाहिँ ढाँट्नु हुँदैन, भएको कुरा ब्याङ ब्याङ भनिदिनुपर्छ जस्तो लाग्छ कि यस्तो किनेको छैन के के भनेर। त्यसो
माग्नु दाइ भन्नु त अझै पनि दसैँमा लुगा किन्नुहुन्छ आफूलाई?
दसैँको किनमेल भन्ने हुन्छ एउटा, बुनेले भने जस्तै पहिले जस्तो अब त्यो दसैँमा टन्नै लुगा हाल्ने भन्ने चाहिँ हुँदैन। तर अब के के छैन, के के चाहिँ किन्नै पर्ने छ त्यो यसो टालटुल होइन। एउटा सर्ट नयाँ नकिनी भएको छैन, एउटा जुत्ता चाहिँ हाल्नै पर्ने छ भने जस्तो।
तपाईँको यसपालि दसैँमा के हाल्नुहुन्छ?
जुत्तै हाल्नु पर्छ, जुत्ता यहाँ यो फिल्मको लागि दौडिँदा दौडिँदा जुत्तै फाटिसक्यो।
दिपादीले किनिदिनुहुन्छ होला।
दिपा दिदीकै कसले किनिदियोस्, हिल खुस्किया देखाएको थियो हिजो।
अब छक्का पन्जा 3 सुपर हिट भएपछि किनिदिनुहुन्छ होला।
यस्तो छ नि तपाईँको अहिले भनौँ भने यति ल्याङ फ्याङ भइसक्यो छक्का पन्जा टिमभित्र।
अस्ति नै झगडा गरेको भिडियो आएको थियो दाइ, साँच्चीकै हो कि त्यो कन्ट्रोभर्सी बनाउन हो कि हो?
त्यो चाहिँ हामीले नै जानी जानी गरेको हो होइन। त्यो चाहिँ अलिकति समय छोटो भयो, हामीसँग समय थोरै भयो, छिट्टै दर्शक भठाउँमा चाहिँ पुर्याउनु, सन्देश पुर्याउनु पर्ने भयो कि हाम्रो घटस्थापना लाग्दैछ भनेर। अब केही पनि माध्यम भएन। अब हाम्रो जस्तो जिल्ला जिल्ला जान्थ्यौँ नि हामी प्रचार गर्न, बजार बजारमा गएर हेटौँडा के हाम्रो बुटवल धरान कहाँ कहाँ जान्थ्यौँ, त्यो कहीँ जानै भ्याइएन होइन। झरोस् त्यस्तो कति झर्छ झर्छ, अनि कहीँ पनि जान भ्याइएन।
दुईचोटि भइसक्यो।
होइन झरे झरे गर्छ, म टिप्दै टिप्दिनँ कि बरु त्यहीँ भयो भने त्यहाँ छोडिदियो भने त्यहाँभन्दा तल झर्दैन नि त।
नयाँ पनि भने हो कि दाइ? दाइको मोबाइल कुन रह?
फेरि फुट्दा पनि फुट्दो रहन्छ।
मोटो मो भने के हो यो? पछाडि
मोटोरोला
म यो प्रश्न फेरि सोध्नुहोस् ल, फेरि सोध्नुहोस् ल, ए फेरि सोध्नुहोस् ल, ए अघिको प्रश्नको उत्तर दिन्छु। यति ल्याङफ्याङ भइसक्यो होइन, यति कुदाकुद यो भागा भागा। अनि जस्तो अस्ति मैले यसो विचार गरेको त के केसम्म भएको रहेछ भने, मेरो सुटकेस थियो एउटा होइन, मेरो सुटकेस एउटा ड्रेस हाल्ने एउटा सुटकेस थियो, सुटकेस दिपक दाईको गाडीमा छुटेको त्यो गाडीमै उहाँ लिएर हिँडिरहनु भएकै छ त्यो होइन, त्यो त्यहाँबाट त्यहाँ हाल्ने होस् छैन।
हजुर,
अनि दिपा दिदीको एउटा एक जोर जुत्ता एउटा झोलामा हालेर मेरो गाडीमा छोडेको छ, त्यो मैले बोकेर हिँडिरहेको छु कति दिन भइसक्यो, त्यो उहाँलाई त्यो लिने फुर्सद छैन।
धन्न जुत्ता रहेछ।
अनि हाम्रो के अरे निशान बजगाई हुनुहुन्छ प्रोड्युसर, उहाँको चस्मा एउटा मेरो गाडीमा छुटेको छ, त्यो उहाँले फिर्ता लिनु भ्याउनु भएको छैन। कुदेको कुदै भेट पनि भइरहेछ, सँगसँगै पनि हिँडिरहेको छु, तर त्यो यताको सामान उता हाल्ने पनि होस छैन कि, होस न हवाससँग दौडिरहेछौँ।
तर दिने फुर्सद छैन।
हजुर,
भनेपछि धन्न दिपिकाजीको चाहिँ केही छुटेको छैन, कति कन्सियस हुनुहुँदो रहेछ।
उहाँको कति छुट्या होला भन्नुहुन्न नि,
होइन, छुटेको छैन।
माग्नु दाइले चाहिँ गाडीको प्रचार पनि गरिरहनु भएको छ मेरो गाडीमा भनेर।
गाडी छ भनेर,
नाम मात्रै माग्ने त हो नि, सबभन्दा धनी।
गाडी पनि छ भनेर।
दाइ त्यो दसैँमा कहिलेकाहीँ हुन्छ नि आफूले लुगा किन्न नपाएको अथवा बालबच्चाले लुगा किन्न नपाएको अथवा बुवाले लुगा नकिनिदिएको पैसा छैन भनेको त्यो दुःख पाएको दसैँ कुनै छ त त्यस्तो सम्झनामा अथवा बुवा आमाले कुरा गरेको त्यस्तो
धेरै छ, धेरै छ,
एउटा सम्झिनु पर्ला दाइ, एउटा दसैँ।
धेरै नै हुन्छ। त्यो बाल्यकालमा त अब त्यो दसैँमा त्यो धेरै भएपछि के सम्झिनु, धेरै छन् नि।
धेरै छ, तर एउटा सम्झिनु पर्यो अरे कि दाइ।
अब दसैँमा मात्रै, अब दसैँमा मात्रै मासु प्रायः खाइन्थ्यो होइन। अनि कति महिनाको ग्यापपछि मासु खाइन्छ क्या, 3 महिनाको 6 महिनाको ग्यापपछि। अनि त्यो अझ मलाई थाहा हुँदैखेरि अझ घरमा कुखुरा खानु हुन्थेन, हजुरबुवा हजुरमम्मीले थाहा पाउनुभयो भने गाली गर्नुहुन्थ्यो होइन।
हो हो।
अनि मेरो बुवा चाहिँ अलिकति लाउरे भएर उहाँ अलिकति क्रान्तिकारी खालको हुन्छ, खाना हुन्छ भन्ने खालको हुनुहुन्थ्यो। अनि लुकेर खाइन्थ्यो। हजुरबुवा हजुरमम्मी आउनु भएको छ भने चाहिँ खानु हुन्थेन फेरि, अनि लुकेर खाने।
खसीको कान एकदम खानु भएको थियो होइन तपाईँले फिल्ममा चाहिँ, साँच्चीकै रियलमा चाहिँ खसीको कान लुकाउने त्यो काट्ने गर्नुभएको भएन?
सानो हुँदाखेरि गरियो, अहिले चाहिँ घरमा हामी खसी काट्दैनौँ।
के गर्छौँ? अब खसी नै काट्दैन, दसैँमा खसी काट्दैन भने अचम्मै हुने कुरा हो नि त।
फर्सी होला होइन दाइ? फर्सी
होइन, परिवार सानो छ, अनि किनेर चाहिँ
किनेर ल्याउने कति धार्नी मासु ल्याउँछ दाइ? कि धार्नी पनि आउँदैन बिसौलीमा?
धार्ने आउँदैन, किनभने अब अहिले 40 कटेपछि चाहिँ यो मासु हानिकारक रहेछ, धेरै खानु नहुने रहेछ भन्ने भएको छ। आफ्नो स्वास्थ्यले कति खान सकिन्छ त्यति खाने भन्ने हुन्छ। अनि कम्तीमा आधी किलो, अनि बढीमा चाहिँ 2 किलो 3 किलोसम्म पाहुना हेरेर।
आधी किलो माग्ने दाइको घरमा आधी किलो तपाईँ जानुभयो भने कति दिनुहुन्छ केस गर्नु?
चारजना छौँ,
आमा डर लाग्यो।
झोल एक चौरा।
तपाईँको चाहिँ केटीहरूको चाहिँ के हुन्छ नि, ममा पनि हुन्छ होइन, म पनि दक्षिणा गन्छु क्या कति भयो भनेर। लास्ट टाइम कति भएको थियो दसैँमा?
लास्ट टाइम याद त छैन मलाई होइन, तर अब अहिले अहिले बिस्तारै आफ्नो एज पनि बढ्दै जाँदाखेरि चाहिँ दक्षिणा पनि धेरै हुँदै जाँदो रहेछ।
दसैँको आफू चाहिँ खर्च हुन्छ कि हुँदैन तपाईँको?
मेरो आफ्नो पर्सनल, अब पर्सनल त आफूलाई केही चाहिएको चिजहरू सामानहरू किन्नु पर्दा नै हो, नत्र अदरवाइज त्यस्तो धेरै खर्च हुँदैन।
भनेपछि दसैँमा खर्च भनेर छुट्याउनु पर्दैन।
आफूलाई चाहिने सामान छ भने, अनि कहिलेकाहीँ घरमा केही लगिदिन मन लाग्छ भने त्यो त अरू बेला पनि लगिदिरहेको हुन्छु घरमा जाँदाखेरि, दसैँमै भनेर त लगिँदैन।
अस्ति पनि 1 किलो सुन्तला लग्दै होइन।
हो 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 दाइ,
सुन त सुनै लगिदिनु भएछ क्या।
सँगै किन होइन, हजुरले आफ्नो घरमा आधा किलो मैले 1 किलो लग्दैन होइन।
माग्नु त है, मलाई सोध्न मन लाग्यो अनि तपाईँको दसैँमा खर्च चाहिँ कति हुन्छ?
दसैँमा त्यसरी ठ्याक्कै भन्ने त हुँदैन होइन। अब 20,000 जति चाहिँ नि खुद्रा पैसा चाहिन्छ, त्यो नयाँ पैसा चाहिन्छ।
पैसा अर्को साललाई पनि पुग्छ होला।
अनि म खर्चिलो छैन, म केही कुरामा पनि फुर्मास त्यस्तो खर्च अनावश्यक म केहीमा पनि खर्च गर्दिनँ।
अनावश्यक चाहिँ गर्नु।
लवाइ हेरेरै थाहा पाउनुहुन्छ तपाईँले होइन, यही लुगा कति देखाइसकेँ मिडियामा, अब यो नफाट्ने चाहिँ लाउने हो यसलाई। दर्शकले कमेन्टमै माग्ने बुढोको लुगा फेर भनेर लेख्यो भने माग्ने बुढो लुगा फेर, माग्ने बुढो लुगा फेर भनेपछि अनि अर्को किन्ने हो। उहाँले भन्नुभन्दा पहिल्यै फटाइसक्छु म।
माग्नु दाइको त होइन 20,000मै दसैँ फिनिस्ड।
20,000को चाहिँ त्यो ऊ हुन्छ नयाँ,
टोटल पोहोर साल कति जति खर्च भयो?
मलाई थाहै हुँदैन त्यो।
नै त्यो पनि ल हामी टिका लाउन आयौँ भने दिपिका दिदी र म आयौँ भने कति कति दक्षिणा दिनुहुन्छ होला?
तपाईँहरूलाई दिनु पर्ला नि 11 रुपियाँ जति त।
पछाडि दुईटा जिरो
त्यत्रो त दिनुहुन्न होला होइन? नै अब दसैँ आउँदैछ होइन, छक्क
के त्यो दिनु परिहाल्यो नि बढेका छोरीहरूलाई हो,
होइन, म ऊ भाडा हेरेर दिन्छु, कहाँदेखि आएको केमा आएको होइन।
अनि कोसेली चाहिँ कतिको हेर्नु?
ट्याक्सीमा आएको रहेछ भनेदेखि अब 300 जतिको चढाएको रहेछ भनेदेखि 310 रुपियाँ,
नै हामी त आउँदाखेरि ट्याक्सी नै भन्ने हो नि,
ट्याक्सी नै भन्छौँ नि।
300,
तपाईँ दसैँको ट्याक्सी 300मा मान्दैन,
त्यही त, 500 त भाडै लिन्छ क्या दाइ।
ल 300, ल 500 लियो भने 10 रुपियाँ थपेर नाफै गराइदिने।
कोसेली हेर्नुहुन्न?
कोसेली हेर्दा अनि फेरि घरमा खान्छ नि त, बेस गरी बराबरी त हुन्छ नि।
अनि आधा किलो मासु कसले खानु कसले?
400 रुपियाँको मासु होइन, 1000 रुपियाँ किलो होला खसीको मासु, 500 रुपियाँ त भयो नि, 500मा अनि हामीले त त्यत्रो गर्ने भयो। अर्को कुरा भनेको दसैँकै कुरा गरिरहँदाखेरि माग्नु दाइ ससुराली पनि जानुहुन्छ होला, फर्स्ट टाइम ससुरालीमा टिका लगाएर दसैँमा कति दिन भएको थियो? खान त पक्कै
त्यो मरे पनि भन्दिनँ त्यस्तो कुरा त। भरे ससुरालीमा यसपालि दक्षिणा पनि दिँदैनन्, यो ए ज्वाइँलाई दिएको मिडियामा गएर भनेछन् यस्तै गरेछन् भनेर अब खाम मात्रै दिने भनेर, अब अर्कोचोटि चाहिँ यही भनुन् भनेर खाम मात्रै दिनु बेर लाउँदैनन्।
दिपिका दी होइन, तपाईँलाई चाहिँ सबभन्दा धेरै दक्षिणा आएको दसैँ हुन्छ नि सानोमा, ठुलो त नभन्नु,
हजुर, सानोमा धेरै सानो त याद छैन, जे होस् एउटा एजको एउटा टाइममा चाहिँ त्यही 500-600।
500-600 आएको थियो।
हजुर हजुर,
त्यो दसैँको पैसाले के गर्नुहुन्थ्यो पहिले पहिले?
कलेक्ट गर्थेँ अनि खुद्रुकेमा छिराउने सिस्टम थियो नि त पहिला, अनि त्यही नै गर्थेँ,
तपाईँले कसैको खुत्रुकै फुटाउनु भयो भाइ बहिनी?
आफ्नै फुटाउँथेँ पछि भरिएपछि, आफ्नो आफ्नो नै त्यो पर्सनल सेभिङ जस्तो हुन्थ्यो, अनि जसले दिनुभए पनि पैसा त्यो ल्याएर खुत्रुकेमा छिराउँथेँ।
पिङ पनि खेल्नुभयो होला, त्यो पिङ चुटिएको अथवा पिङबाट लडेको अथवा कुनै त्यस्तो रमाइलो घटना?
ए धेरै त्यस्तो त कति लड्यो
जे पनि धेरै
जे पनि धेरै, तर केही छैन है फेरि।
कति लड्यो लड्यो हेर्नु तपाईँ।
ल एउटा भन्नु नि त दाइ, एउटा एउटा
हाम्रो घर छेउमा चाहिँ अम्बाको बोट थियो, म सानो हुँदाखेरि अम्बाको बोट थियो। अम्बाको बोटमा चाहिँ अनि हामीले पिङ हाल्न नसक्ने, अनि ठुलो मान्छेले बुवाले पिङ हालिदिनुहुन्थ्यो होइन, त्यो चाहिँ बाबिएको पिङ हालिदिनुहुन्थ्यो। अनि पिङ खेल्दाखेरि चाहिँ नि अनि त्यो पालोको हुन्छ नि त, पालोको खरबारी थियो त्यहाँ छेउमा, खरबारी भनेको यस्तो भिरालो हुन्छ नि पाहाडमा। अनि त्यस पछाडि त्यो खेल्दाखेरि पालो नमिलेर साथी साथी झगडा हुँदाखेरि होइन, उता गएर यता फर्केर मच्चेर आउँदाखेरि एउटाले त्यो समाइदियो नि त, अब समाइदिएपछि झट्ट भयो, त्यही बेला छोडिदियो, उता खुट्टा नि खुस्किसक्यो, खरबारीबाट कति तल पुगेको छु म गुड्दै गुड्दै। त्यस्तो कति यहाँ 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 नै छ, यी यहाँ खतै छ, यहाँ मेरो यहाँनिर छ, यी पिङ खेल्दा के
कति दिनपछि फर्किनु? ए पिङ खेल्दा के हो, कति दिनपछि फर्किनु भयो कि त्यही दिन?
अर्को इन्टरभ्यूमा फेरि अर्को ढुङ्गा लाग्यो भन्नु होला, फेरि झुक्किएर त्यो टेन्सन हुन्छ मलाई।
भन्नु। ढाँट्ने बानी भएपछि यस्तो हुन्छ कि हामी जे हो त्यो बोल्छौँ होइन दाइ, हामी जे हो त्यो बोल्छौँ, त्यो हामीलाई फरकै पर्दैन होइन, तपाईँ ढाँट्ने बानी छ।
अस्ति नै के भनेको थिएँ, फेरि यो इन्टरभ्यूमा के भने भनेर सम्झिनै गाह्रो हुन्छ।
दिपिकाजी तपाईँले ऐश्वर्या खेल्दा होइन, अहिले छक्का पन्जा खेल्दाको डिफ्रेन्ट त केही भयो त्यस्तो?
हजुर सरी, हजुर डिफ्रेन्ट त अब यहाँ हेर्नु टिमै डिफ्रेन्ट हुनुहुन्छ, डिरेक्टरै डिफ्रेन्ट, प्रड्युसरै डिफ्रेन्ट, अब माग्ने बुढो थिएन, अहिले माग्ने बुढो छ, धेरै कुरा डिफ्रेन्ट छ।
डिफ्रेन्ट त्यसमा माग्ने बुढो थिएन,
जे होस् मेन डिफ्रेन्स भनेको चाहिँ योपालि मैले अघि पनि भनि नै हालेँ, मलाई एज एन एक्टर र एज अ पर्सन नै तपाईँहरूले ग्रोथ भएको देख्नुहुन्छ यसमा चाहिँ।
धेरैजना चाहिँ डराउँछन् कि यो माग्ने बुढाहरूको टिममा आउनलाई होइन, आफू कतै हराउने हो कि भनेर फिल्म खेलिसकेपछि हराउ, तपाईँलाई त्यस्तो फिल भयो?
म डरभन्दा नि बढी कन्फिडेन्ट छु यो कुरामा चाहिँ, छैन मलाई डर।
फुल्ली कन्फिडेन्ट हुन्छ।
हजुर,
माग्ने दाइ कतिको डर लागिरहेछ अब छक्का पन्जा दिन होइन, अब घटस्थापनाकै दिन?
घटस्थापनाको दिन
डर लाग्ने नै हुन्छ। कस्तो हुन्छ भन्दाखेरि अब हरेक जाँचमा
पास भइन्छ कि भइँदैन,
जति राम्रो लेखेर आए पनि अनि त्यो रिजल्ट आउनेको अघिल्लो दिन चाहिँ ढुक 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 होइन, के हुन्छ होला के हुन्छ होला। अब त्यो फेरि आफ्नो पढाइ अनुसार हुन्छ। हेर्नुहोस्, अरूको चाहिँ कस्तो हुन्छ भने मेरो डिस्टिङसन आउँछ आउँदैन होइन, फर्स्ट डिभिजन आउँछ आउँदैन भन्ने हुन्छ। मेरो चाहिँ विशेष गरी धेरै चाहिँ थर्ड डिभिजनमा पनि भए पनि निस्किन्छ कि निस्किँदैन, थर्ड डिभिजनमा भने आओस् प्रभु,
जस्ट पास भए पनि हो।
जस्ट पास भए पनि होस् प्रभु, त्यति मात्रै नभएर एक विषय मात्रै लाग्दै हुन्थ्यो।
तपाईँ विषय लाग्ने पछि हुन्छ कि डिस्ट्रिक्सन हाल्ने विषय, कुन पक्षमा हुनुहुन्छ?
हजुर,
जस्ट पास हे भगवान् भनेर प्रार्थना गरिरहनु भएको छ कि डिस्ट्रिक्सन छ, के छ?
ए होइन, यसमा त हामीले फिल्म हेरिसकेको कारणले गर्दा त्यस्तो ऊ त छैन। खालि के भन्दा हाम्रो पहिले जुन दर्शकले जुन रूपमा माया गर्नुभएको थियो त्यति माया पाइन्छ कि पाइन्न। हामीले गर्ने कामको उत्कृष्ट त गरिसक्यौँ हामीले, तर हामीले गरेको उत्कृष्ट काम दर्शकलाई उत्कृष्ट लाग्छ कि लाग्दैन, त्यही नै के भन्ठान्नुहुन्छ होला। अब हामीले उस्तै उस्तै फिल्म सधैँ बनाइरहने भएन, अलिकति फरक अलिकति फरक, ए यसमा चाहिँ यस्तो रहेछ, ए त्यसमा यिनीहरूले यस्तो गरे भनेर अलिअलि फरक गर्नुपर्ने हुन्छ। त्यो
योपालि चाहिँ अब अरूभन्दा पनि मेन कुरा कमेडीलाई मात्रै एउटा भनौँ न ऊ नबनाएर, सेन्टर नबनाएर हामीले अलिकति कन्टेन्टमा पनि मेन काम गरेका छौँ।
प्याकेजमा फिल्म नै
जे होस् एउटा कम्प्लिट फिल्ममा जे जे कुरा हुनुपर्छ नि त्यो सबै कुरा यो फिल्ममा चाहिँ हेर्न पाउनुहुन्छ। जस्तो 1 र 2 सिरिजभन्दा अलिकति डिफ्रेन्ट।
फरक छ,
साँच्चीकै छक्का पन्जा 1 2।
डिफ्रेन्ट पनि छ, फरक पनि छ, दुइटै छ।
माग्नु दाइले इङ्ग्लिस चाहिँ कसले सिकायो कि? यति धेरै इङ्ग्लिस बोल्नु भएको कि?
म धेर पढेर के
म छु नि त साथमा।
ठ्याक्कै साँच्चै भन्ने हो भने म चाहिँ ल्याङ्ग्वेजको टपर पनि हो।
कुन ल्याङ्ग्वेज?
7 इङ्ग्लिस ल्याङ्ग्वेजको 7 लेभलसम्म चाहिँ टपर हो। तर त्यो बोल्ने नभएपछि सधैँ प्र्याक्टिसलाई नेपालीमा के भन्छ?
साँच्चीकै भन्नु त एसएलसीमा तपाईँको इङ्ग्लिसमा कति आएको थियो?
इङ्ग्लिसमा 46 जति आएको थियो होला।
टपर हुनुहुन्थ्यो।
टपरै हुनुहुँदो रहेछ नि, थाहा पाइयो।
होइन, पछि पढेर त्यो कलेज पढ्दाखेरि पछि अनि म नेपाली बोल्दैन थिएँ। म कति समय मैले नेपाली बोलिनँ त्यो अङ्ग्रेजी सिक्नका लागि।
ल एक मिनट इङ्ग्लिस बोलेर अमृतालाई गाली गरिदिनुहोस्।
गालीमा त त्यति राम्रो हुँदैन होइन।
ए केमा हुन्छ? आशीर्वादमा। त्यसको आशीर्वाद तारिफ गर्नुहोस् ल।
न त तारिफ तारिफ तारिफ।
Amrita, you are so sweet, so beautiful,
So cute, so lovely.
so cute and so genuine journalist. Very nice to meet you, and also you are very beautiful.
Yeah.
Yeah, she
Yeah yeah yeah
I like the way you said.
is not so beautiful. She is just tall.
you are ugly.
Ugly, निधारको टिका पग्ली।
पग्लिँदैन यो, दसैँको दिनसम्म यस्तै रहने हो अब। सुपर ग्लु लगाएर टालेको।
Thank you so much दाई। छक्का पन्जा 1 2 जति सफलता पाए त्योभन्दा देब्बर तेब्बर चौबर एकदम धेरै सफलता पाओस्। धेरै धेरै शुभकामना।
हजुर हस्, हजुरलाई पनि।
धन्यवाद। आज म एकदम थकाइ लागेको भएर मैले खुट्टा यस्तो गरी बसिरहेको छु, त्यसलाई अन्यथा नलिदिनु होला। अब हामी रमाइलो गर्ने क्रममा ठट्टा गर्छौँ, के गर्छौँ, यसलाई चाहिँ माइन्ड नगर्नु होला। यो एउटा रमाइलोको रूपमा मात्रै लिइदिनु होला भनेर भन्न चाहन्छौँ। अब बढी नै हाँसिन्छ अनि दर्शकहरूलाई दिक्क लाग्छ कि उहाँहरूलाई पनि ए कति जिस्किरहेको के भन्ने लाग्छ कि भन्ने पनि लाग्छ मलाई कहिलेकाहीँ, किनकि अब दर्शक हुनुहुन्न भने हामी हुँदैनौँ। त्यसैले म सबैजनासँग यदि गल्ती केही भए भने माफी माग्छु। छक्का पन्जा 3 घटस्थापनाको दिन।
अब माफी
घटस्थापनाको दिन।
दाइ, माफी चाहिँ कसरी माग्ने हो नि? थोरै गीत गाएर एकदम रमाइलो।
ल यता र उता जान्छौ कता पर्यो उमेर यी फेला। नायिकाले नगाएपछि मैले के गर्नु?
हाँस्ने गाउने माया लाउने हो है यही बेला, पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ।
है यही बेला उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ, टन्याङ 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 टड्याङ।
टडङ Tongue. Thank you, thank you.